सुनकोशी गाउँपालिका वडा नम्बर 3 सिन्धुलीकी विमला गिरी आजभन्दा 4 वर्ष अगाडि हलेसी दर्शन गर्न जाँदा गाडी दुर्घटनामा परी उनका श्रीमान सहित 32 जनाको मृत्यु भयो। गाउँकै गाडी रिजर्भ गरेर गाउँलेसँगै गएको विमलाको परिवारमा विमला र उनका दुई छोरा मात्र बाँच्न सफल भए।
अब परिवारै गयौँ अनि गएर जस्तै 8 बजीतिर यहाँबाट हिँडेको थियौँ, उहाँ 3 बजेपछि त्यसरी गाडी भित्तापट्टि लाउनु पर्ने, तलतिर लाएर भिरमा खसेर अनि लास्टमा सबभन्दा लास्टमा चाहिँ म पुगेको। दुईजना पुगेको थियौँ, एउटा महिला दिदी उहाँ चाहिँ टाउको टेकेर उहीँ बित्नुभयो, म चाहिँ खुट्टा टेकेर भिरमा अड्केँ क्या।
गाडी दुर्घटनामा गम्भीर घाइते बनेकी विमलाको घर गोर्खा भूकम्पमा भत्कियो। बिस्तारै सन्चो हुँदै गएपछि उनी अहिले घरखेतको काम गर्न सक्छिन्।
मेरो यो 5वटा करङ, यो ढाड, यो जम्मै सिलाइ गरेको छ, यो उम्लाहरू काटेको थियो, पलायो। अहिले त म काम गर्न सक्छु जे होस्। अहिले चाहिँ म अलिअलि पानी बोक्ने, यस्तो तालिम सालिम गर्ने, हल्का बोक्नु चाहिँ धेरै सक्दिनँ। आफ्नो खेती गरेर एउटा बाख्रा पालेर कुखुरा पालेर खाइरहेको छु, छोराहरूलाई पढाएर बसेर।
गाउँमै स्विस कन्ट्याक्ट अन्तर्गत एसएसआरपी कार्यक्रमको आर्थिक सहयोगमा युसेप नेपालले सञ्चालन गरेको 50 दिने डकर्मी तालिम विमलाले पनि लिइन् र तालिमबाटै उनको घर निर्माणमा सहायता भयो।
धेरै महिलाको श्रीमान छैन यो गाउँमा चाहिँ क्या। त्यसरी गएर चाहिँ अब सबै उ भयो, कोही गाडीबाट कोही बाइकबाट। अनि त्यसकारण अब महिलालाई पनि के गरी कमाउने त भन्दा यो तालिमले त हामी केही गर्न सक्छौँ नि, यतिको त अब हामीलाई आउँछ, यतिको गाह्रो लाएर सबै कुरा गर्नलाई त आउँछ नि त यो घर बनाउनलाई।
विमलाको जस्तै यहाँका 200 घर अनुदानको दोस्रो किस्ताका लागि सिफारिस भइसकेका छन्। डकर्मी तालिमले महिलालाई आय आर्जनको समेत बाटो खुलाइदिएको छ।
एकदम राम्रो। हाम्रो पालामा यस्तो भइदिएको भएदेखि हामीले कति सुख पाउँथ्यौँ होला। अब कस्तो फुटेको भत्किन लागेको मचानमा बसेका थियौँ हामी छुट्टिएर, अनि त्यस्तामा बसेर पनि दिन काट्यो। यस्तो दिन त कहाँ देख्न पाउनु। अहिले त कता कता धेरै धेरै नै राम्रो परिवर्तन आएको छ, धेरै सुख पाएका छन् हाम्रा छोरी बुहारीहरूले।
त्यस्तै यो घर उषा गिरीको। 50 दिने तालिमकै क्रममा निर्माण भएको उनको घर अब त करिब सर्ने बेला हुँदैछ। आफ्नो घर निर्माणमा चाहिने सामग्री उषाले जुटाइदिइन्, साथै आफूले पनि भूकम्प प्रतिरोधी घर निर्माणबारे दक्षता हासिल गरिन्।
यो ठाउँ यसरी बिग्रियो, यो यसरी यो छल्लिएको छैन हैन, यहाँनिर क्रस ढुङ्गा भएको छैन, राख्नुहोस् भनेर बेला बेलामा 6-7 दिनमा 8-9 दिनमा आइराख्नुहुन्थ्यो। अनि उहाँहरूले भन्नुभयो, त्यसबाट पनि बिग्रिएको सुधार्ने मौका पायौँ। अनि यहीँनिर इन्जिनियर सरहरू पनि बस्नुभएको छ, उहाँहरूले पनि आएर यसो गर्नु होला, यसो गर्दा अझ राम्रो हुन्छ भनेर भन्नुभयो। अनि त्यही अनुसार चलेको।
तालिमले घर निर्माण तरिकामा सुधारात्मक भिन्नता ल्याउनुका साथै डकर्मीहरूको क्षमतामा अभिवृद्धि गरिदिएको छ।
20% चाहिँ थ्योरी, 80% प्र्याक्टिकल हुन्छ। हाम्रो थ्योरी क्लास पनि हुन्छ। अनि यो एसआरबी प्रोजेक्टमा चाहिँ 20 जनामा हामी दुईवटा टिचर हुन्छ, एउटा लिड इन्स्ट्रक्टर र एसिस्टेन्ट इन्स्ट्रक्टर हुन्छ। अनि उहाँहरूले तालिम दिनुहुन्छ। यो तालिममा अवधि चाहिँ 50 दिनकोमा चाहिँ हामीले दुईवटा घर बनाउँछौँ। जस्तो घर बनाउने भन्दा पनि हामीलाई चाहिँ घर कसरी राम्रोसँग बनाउने, भूकम्प प्रतिरोधक हिसाबले कसरी बनाउने भन्ने हिसाबले चाहिँ हाम्रो मेन फोकस छ। एसआरबी प्रोजेक्टको फोकस पनि त्यही छ। युसेप नेपाली त्यसैमा लागिरहेको छ।
पहिला अब पुरै रूपमा अब माथि सिधै वालहरू उठाइन्थ्यो भनेपछि आजकल चाहिँ यो ब्यान्डहरू जस्तो अब यो ढलानहरू गरेर हैन, तल कुर्सी सतहमा अब अर्कै त्यो स्ट्रिप्स भन्ने ऊ हुन्छ हैन, त्यो हालेर अनि त्यसपछि माथिको उसमा चाहिँ अरू त्यो अब 20 इन्चको 8 एमएमको त्यो रडहरू काटेर हामीले पुरै यहाँ रडहरू हालेर ढलान गरेको छौँ।
हाम्रो हरेक दिनको काम जहिले पनि रोटेसन हुन्छ। आज माटो मुछ्नुहुन्छ भने उहाँले भोलि फेरि ढुङ्गा माटोको गाह्रै लाउनुहुन्छ। आज रड बान्नु भएको छ भने भोलि उहाँले रड बिछ्याउनु नै हुन्छ। त्यसरी नै मोटामोटी रूपमा सबै कुरा रोटेसन अनुसार हुँदाखेरि उहाँहरू सबैले यस्तै घर अन्त पनि बनाउन सक्नुहुन्छ, पूर्ण विश्वास छ।
सुनकोशी गाउँपालिकामा घर बनाउनेहरूमध्ये अधिकांश अहिले दोस्रो किस्ताको पर्खाइमा छन्।
त्यो फोनबाट पनि भन्छु कहाँनिर जान सक्ने सम्भव नभए त्यस्तै हो, एक्टिभ नै हुनुहुन्छ। फेरि घर बनाउन लायक चाहिँ एक्टिभ नै हुनुहुन्छ। अरू चाहिँ अब त्यस्तै अब पैसा आउँछ बनाउँछु भन्ने हुन्छ धेरैजसो। दोस्रो किस्तै पैसा आएन, घर के को बनाउनु, पहिले भरेको मान्छेकै बनाएन भन्ने कुरा पनि हुन्छ धेरै भएर। दोस्रो किस्ता त घर बनाएपछि पाउने नै भयो होइन। अब मापदण्डभित्र नै अहिलेसम्म, अहिले चाहिँ हामी आएपछि चाहिँ मापदण्डभित्र रहेर नै घर बनाएका छन्।
यहाँका घरधनीहरूले प्राविधिक सुझाव, डकर्मीको ज्ञान र स्वयंको भूमिका राम्ररी बुझेका छन्।
सबभन्दा पहिला चाहिँ मिस्त्री नै राम्रो चाहियो, किनभनेदेखि घर अब मैले त घर बनाउनु जाने छैन, लाउने त कर्मी नै हो। कर्मी चाहिँ सबैभन्दा राम्रो, सकेसम्म पुरानो काम जानेको होइन, र अझ भूकम्प पीडित प्रभावित घर बनाउन सक्ने त्यस्ता खालका मान्छे छन् भने प्रतिरोधी घर बनाउन सक्ने त्यस्ता क्षमता भएका घर बनाउन सक्ने त्यस्ता खालका मान्छे युज गर्नु पर्यो। जस्तै पुरानो स्टाइलमा चाहिँ अब हामीले घर बनायौँ, अब त्यो स्टाइलका मान्छे ती प्रविधिलाई त्याग्नु पर्यो। र काहीँ गल्ती त्रुटि छन् भने के अरे आफ्ना कामदारले चाहिँ त्यस्तो छ भने पनि ल यहाँनिर चाहिँ यो भएन छ भन्न सक्ने चाहिँ हुनु पर्यो घरधनी पनि।
विभिन्न समस्याका बावजुद सिन्धुलीको सुनकोशी गाउँपालिकामा घर निर्माणको क्रम तीव्र छ। तर अनुदानका लागि सिफारिस भएका लाभग्राहीहरूले किस्ता रकम पाउन ढिलाइ हुँदा सो गति कम हुने हो कि भन्ने चिन्ता पनि सँगसँगै छ।